एउटा आइसोलेसन भनेको पोजिटिभ मान्छेले समाजमा उसलाई नसारोस्, त्यो सार्नै सक्ने अवधि हुन्छ नि, लक्षण आउनुभन्दा 2 दिन अगाडि र 8 दिनपछिसम्म सार्न सक्छ उसले।
हजुर हजुर
त्यो बेलामा उसलाई आइसोलेसनमा राख्यो, कन्ट्रोल अवधिमा राख्यो भने अरूलाई सार्न सक्दैन। हामीले पहिलो सङ्क्रमित भन्यौँ नि, उहाँ रियलिटीमा पहिलो भन्ने के प्रमाण छ? हामीले नेपाल सरकारले मद्रसाहरूमा ठाउँ ठाउँमा चेक गर्ने एउटा सिस्टम पोलिसी ल्याएको हुनाले हामीले चेक गरेको हो। उहाँ रुवा जस्तै ज्वरो, खोकी, सास फेर्न गाह्रो भएर हस्पिटल आउनुभएको त होइन।
होइन।
हामीले चेक गर्ने दायरा सरकारले बढाएको हुनाले र हामीसँग यहाँ PCR गर्ने सुविधा भएको हुनाले जाँच गर्दाखेरि उहाँको स्याम्पल ल्याइयो, पोजिटिभ भयो। पोजिटिभ आए पनि नौलो मान्नुपर्ने नै छैन। अब हामी त यसरी प्रिपेयर हुनुपर्छ कि अब हजारौँ हजार यस्ता बिरामीहरू अब आज नआए पनि अब दसैँसम्ममा आउन सक्छ।
दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार टक्राउँदछु। म डाक्टर दिदार, गुड न्युज खबर टिभीबाट। हामी आज विशेष गरी नेपालगञ्जमा 19 गते पहिलो पटक कोरोना संक्रमित भेटिसकेपछि त्यसपछि दोस्रो पटक 23 गते, 21 गते 15 जना, त्यसपछि 7 जना गर्दा अहिले 23 जना छन्। आज भेरी अस्पतालका मेडिकल प्रमुख डाक्टर राजन पाण्डेसँग भेटेर उहाँसँग कुराकानी गरेर के छ त स्थिति, अहिलेको बिरामीहरूको अवस्था के छ, कोरोना संक्रमितहरूको अवस्था के छ र समग्र नेपालगञ्जमा नेपालगञ्जवासीहरूले अब कस्तो के गर्ने के नगर्ने, कतिको यहाँ चाहिँ डर चाहिँ धेरै मानिसहरूमा डर फैलिएको छ, यही सन्दर्भमा रहेर हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई सबभन्दा पहिला नमस्कार।
नमस्कार।
डाक्टर साहब, स्थिति कस्तो?
अब के छ भने अब यो कोरोना जुन कोभिड-19 को जुन विश्वव्यापी महामारी आएको पनि 4-5 महिना भइसक्यो होइन।
हजुर
अब हामीलाई यो त अवगतै थियो, कुनै पनि देश अछुतो रहेको छैन, रहने छैन भन्ने कुरा। हुनाले अब यो कुरा चाहिँ एक्सपेक्टेडै थियो।
हजुर
सुरुमा कोरोना आउनु त नौलो भयो विश्वमै, तर जुन विश्वमा आएर फैलिसकेपछि चाहिँ हामीसँग पनि अब ढिलो चाँडो आउँछ भन्नेमा चाहिँ हामी पूर्व तयारीमै थियौँ। अब अहिले जुन 19 गतेबाट, जस्तै वैशाखको 19 गतेबाट चाहिँ सुरुमा एकजनाको, त्यसपछि 2 दिनपछि 15 जना, त्यसपछि फेरि 7 जना र 23 जना र अरू थप चाहिँ बिरामीको अहिले जहाँ बिरामी भन्नाले अब जो उनीहरूसँग कन्ट्याक्टमा आएका छन् उनीहरूको कन्ट्याक्ट ट्रेसिङ भइरहेको छ, ल्याबमा परीक्षण भइरहेको छ, सायद भरेसम्ममा अरू थप नतिजाहरू आउँछ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति रिसोर्सले नभ्याउन सक्ने अवस्था पनि हुनसक्छ।
त्यसो डाक्टर साहब, यो अब नेपालगञ्जवासीहरूले कसरी अगाडि यसको ट्याकल गर्ने?
यसको लागि के छ भने एकदमै सावधानीपूर्वक जुन जनस्वास्थ्यले भनेअनुसार होइन, हामीले जुन प्रिभेन्सनका मेथडहरू छन्, जुन चाहिँ एन्टिसेप्टिक प्रयोग गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, लकडाउन कर्फ्यूको पालना गर्ने, यो छँदैछ। अब चाहिँ त्यो समय भनेको हामी कहाँ पोजिटिभ आएर त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि अन्त पनि देखिसकेको अवस्थामा र अहिलेसम्मको बिरामीको चाहिँ एकजनाको सुक्खा खोकी बाहेक 23 जनामा कसैको पनि लक्षण छैन। त्यसले गर्दाखेरि अब तपाईँ हामी कहाँको जाँच गरेर पो पोजिटिभ आएको थाहा भयो, जाँच नगरिकन पोजिटिभ आएका अरू पनि हुन सक्छन्। उनीहरूले हरेक व्यक्तिलाई चाहिँ कोभिड-19 छ कि भन्ने हिसाबले व्यवहार गर्नु जरुरी छ।
उनीहरूलाई कोरोना संक्रमित भनियो, पोजिटिभ देखायो, पोजिटिभ देखाइसकेपछि उहाँहरूलाई अहिले क्यान्सर अस्पतालमा त्यहाँको आइसोलेसनमा राखिएको छ।
हजुर,
त्यहाँ डाक्टर साहबले प्रत्यक्ष उनीहरूसँग कुराकानी गर्नु, भेट्नु, के छ अवस्था, के सिम्टमै देखिया छैन भने त अलिकति भयो नि त।
के छ भने हजुर यस्तो छ, यो के छ भने हामीले डाटा हेऱ्यौँ अन्तको पनि भने कोभिड-19कोमा 80-85%लाई सामान्य हुन्छ। कोही कोहीको लक्षण हुनसक्छ, अब सामान्य रुवाखोकी जस्तो, खोकी ज्वरो जस्तो धेरै जसोको लक्षण नहुन पनि सक्छ। र 15%लाई भर्ना चाहिन्छ र भर्ना भएका मध्ये 2 देखि 5% चाहिँ सिरियस हुने अवस्था हो। अहिले हाम्रो यहाँ देखिएको चाहिँ एकजना जुन नेपाल सरकारको पोलिसी अनुसार जाँच गर्ने छ सिस्टम आयो अहिले कम्युनिटीमा ट्रेसिङ, त्यो अनुसार पत्ता लागेपछि उहाँसित कन्ट्याक्टमा आएको गरेको हो। उनीहरूले लक्षण नदेखिँदैमा अहिले नै ढुक्क हुने अवस्था छैन, किनभने अब त हामीले हेर्दैछौँ आज डे 7 जुन पहिलो दिनमा भर्ना भएको बिरामीको आज सातौँ दिन हो, आज हामीले रिपिट जाँच गर्दैछौँ। अब अहिले नै यति 22-24 23वटा डाटामा नि हामीले एनालाइसिस गरिसक्ने अवस्था आएको छैन। अब समय क्रमले बताउँछ कस्तो हुन्छ हामी कहाँ रोग भन्ने कुरा, कतिको सिरियस हुन्छ भन्ने कुरा, सङ्ख्या बढ्दै जाँदा बिरामीको चाहिँ उपचार गरेको दिनहरू बढ्दै जाँदा कस्तो आउँछ त्यो आउटकम पछि भविष्यमा थाहा हुन्छ।
त्यसो यो पब्लिकहरूले एउटा भिडियो, एउटा अडियो क्लिप ल्याएको छन् बाहिर बजारमा, होइन?
हजुर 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 हजुर
डाक्टर साहबलाई त त्यो थाहा छ। र त्यहाँ चाहिँ अलिकति शङ्काको दृष्टिकोणले हेरिएको छ, रिपोर्टैप्रति अथवा यो प्रविधिप्रति नै शङ्का गरिरहेको छ, के भन्नुहुन्छ यसमा?
हजुर। अब रिपोर्ट चाहिँ यो ल्याबोरेटरी डिपार्टमेन्ट छुट्टै हो, छुट्टै भए पनि यो PCR lab Nepal सरकारले एउटा मापदण्ड बनाएर भेरिफाई गरेको ल्याब हो।
अझ हाम्रो यो ल्याब चाहिँ रिफरेन्स ल्याब पनि हो। अब नेगेटिभलाई पोजिटिभ बनाउनु कसै पनि उद्देश्य हुँदैन, त्यो एकदम समाजलाई भड्काउने अफवाह फैलाउने कुरा हो। त्यस्तो व्यक्तिहरूलाई त कडाभन्दा कडा कारवाही गर्नुपर्छ प्रमाण बिना, होइन? किनभने एउटा स्वास्थ्यकर्मी, ल्याबकर्मी बिहान 7 बजीदेखि राति 12-1 बजीसम्म काम गरेको हामीले देखेका छौँ। तपाईँले पनि हेर्न सक्नुहुन्छ बगलको कोठामा उहाँहरू एक सिफ्ट गरेर म रेस्ट बस्छु भने रेस्ट दिनुपर्ने हुन्छ। 7 दिन बसेपछि 2 हप्ता म चाहिँ बस्छु, क्वारेन्टाइनमा बस्यो भने बस्नु दिनुपर्छ। तर उहाँहरू सुरुबाट महिना चाहिँदेखि नै हरेक दिन रात काम गर्नुभएको छ। यसरी एउटा रिपोर्टलाई चाहिँ अफवाह फैलाएर भ्रम फैलाउने चाहिँ यो सरासर गलत हो। यो चाहिँ मानवता विरोधी हो। यो चाहिँ एकदम जघन्य अपराध भन्छ म त्यसलाई। त सामान्य हामीले जुन बुझेछौँ सामान्य कुरा नै होइन, यो मानवता विरोधीको अपराध हो। यदि उहाँहरूलाई शङ्का लाग्यो भने त जो स्वास्थ्यकर्मी हो, जो ल्याबकर्मी हो, उहाँले त्यो नेगेटिभ पोजिटिभ कन्फ्युज भए त उहाँहरू आफै पठाउनुहुन्छ अन्त योभन्दा ठुलो ठाउँमा। अनि जसले साइन गरेको छ, साइन गर्नुभन्दा अगाडि उसले 10 वटा सोचेको हुन्छ। किनभने यो नेगेटिभ पोजिटिभ भनेको सामान्य उयो टाइफाइडको भाइरल टेस्ट पोजिटिभ नेगेटिभ भने जस्तो होइन। एउटा कोभिड-19 पोजिटिभ यहाँ हुनु भनेको विश्व WHO हेडक्वार्टरमा एउटा थपिनु हो। तिनीहरूले यसै अफवाह फैलाएर भ्रम फैलाएर चाहिँ जनमानसमा चाहिँ त्रास फैलाउनु चाहिँ यो चाहिँ गैर कानुनी कुरा हो।
सब जुन आइसोलेसनमा बेडहरू राखिएको छ भनेपछि त्यो बेडहरू के आधारमा राखिएको छ, अथवा एउटा बिरामीलाई एउटा बेड हो कि अथवा हलमै बेड जस्तो देखिन्छ त्यहाँको अवस्था हेर्दा?
हजुर हजुर
तर इन्टरनेसनल अवस्था मान्यतालाई हेर्ने भने एकजना बिरामीको एउटा बेड हुन्छ अथवा एउटा रुम हुन्छ भने त्यहाँ त एउटा निको हुँदै गर्दा अर्कोको उसैलाई फेरि सर्ने अथवा आउने त्यो स्थिति हुन्छ।
हजुर हजुर
के छ यो त मलाई त्यति आइडिया छैन डाक्टर साहबलाई जतिको हुन्छ।
हजुर। राम्रो प्रश्न सोध्नुभयो। के हुन्छ भने हरेक ठाउँको मापदण्ड हरेक ठाउँ अनुसार हुन्छ। जस्तै न्युयोर्कको मापदण्ड यहाँ लागू नहुन सक्छ। अहिलेसम्मको आइसोलेसन अस्पतालमध्ये सबैभन्दा चाहिँ यो स्ट्रक्चर वाइज राम्रो सायद यो नै होला, किनभने पहिलेदेखि क्यान्सर हस्पिटलको सबै थियो, त्यो उनीहरूको 2 मिलिमिटरको दूरीमा ग्याप छ, फरक फरक बेड छ। अब अहिले के छ भने यो विपदको बेलामा एकैचोटि ठुलो हस्पिटल बनाउन सम्भव पनि छैन। पोसिबल भए त बेस्ट भए त प्रत्येकलाई एउटा एउटा कोठा आइडियल हो, तर त्यो अहिले सम्भव छैन। तर कुरा के छ भने प्रायः जसो सबै पोजिटिभ आएको र सबैको अवस्था एकै टाइममा भएको, किनभने भएको हुनाले सबै उनीहरूको चाहिँ टाइम उस्तै उस्तै छ। एकदम आइडियल कन्डिसनको चाहिँ अपेक्षा गर्ने हो भने त एउटा एउटा क्याबिन भए झन् राम्रो। तर के हो भने हामीले व्यवहारिकतामा जानुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी राख्नै मिल्दैन भन्ने त छैन, र एकचोटि भइसकेपछि फेरि हुँदैन, यो निको भएपछि फेरि हुँदैन। हजुर
यो भन्दै गर्दा डाक्टर साहब काठमाडौँमा फेरि दोहोरियो भन्ने आएको छ नि।
हजुर। यसमा दुईवटा तिनवटा कुरा छ। एउटा के छ भने पहिलाकै क्लियर नभएको, जस्तै विदेशमा पनि यो कुरा आएको थियो, चाइनामा पनि यो फेरि दोहोरियो भन्ने कुरा आयो। पछि जाँच गरेपछि पहिलाकै भित्रको इन्फेक्सन क्लियर नभएर त्यही देखिएको भन्ने प्रमाणित भयो। त्यो हुनाले चाहिँ बरु अब हाम्रो डिस्चार्ज चाहिँ अलिकति ढिलो गर्ने हो कि यो कुराहरू हुँदैछ। जुन हाम्रो पहिलाको गाइडलाइन थियो, सिम्टम नभएको बिरामीलाई चाहिँ 10-14 दिनपछि जाँच गर्ने, सिम्टम भएकोलाई 7 दिनपछि जाँच गर्ने, फेरि रिपिट जाँच 24 घन्टापछि गरेर नेगेटिभ आयो भने पठाउने छ। यसमा रिभिजन हुँदैछ पोलिसी लेभलमा, फेरि अलिकति डिस्चार्ज ढिलो गर्ने हो कि भनेर आज भोलिमा नयाँ गाइडलाइन पनि आउने कुरा छ। किनभने त्यो दोहोरिएको भन्दा नि पहिलाकै इन्फेक्सनको कन्टिन्युसन पार्ट भन्ने चाहिँ आइराखेको छ अहिले।
कोरोना सङ्क्रमितलाई कसरी स्वास्थ्यकर्मीले फलोअप गरिरहेछ, के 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 छ स्थिति त्यहाँको, ठ्याक्कै स्ट्रक्चर बताइदिनु।
हजुर। के हुन्छ भने हामीले बुझ्नुपर्ने कुरा के छ भने पहिलो कुरा त्यो बिरामीलाई त्यहाँ किन लर राखियो भन्ने हुन्छ। दुईटा कारणले राखिएको हुन्छ। एउटा आइसोलेसन भनेको ऊ पोजिटिभ मान्छेले समाजमा उसलाई नसारोस्, त्यो सार्नै सक्ने अवधि हुन्छ नि, लक्षण आउनुभन्दा 2 दिन अगाडि र आधा दिनपछिसम्म सार्न सक्छ उसले।
हजुर हजुर
त्यो बेलामा उसलाई आइसोलेसनमा राख्यो, कन्ट्रोल इन्भाइरोमेन्टमा राख्यो भने अरूलाई सार्न सक्दैन।
हजुर
दोस्रो चाहिँ यदि त्यस्तो बिरामीमा लक्षण आयो भने लाक्षणिक उपचार, जो खोकी आयो खोकीको, ज्वरो आयो ज्वरोको उपचार, अक्सिजन कम भयो भने अक्सिजन दिने, अझ बढी सिरियस भयो निमोनिया फैलिएर चाहिँ एन्टिबायोटिक पनि दिनुपर्छ। सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन भन्छौँ, भाइरसको त एन्टिबायोटिक काम गर्दैन, तर अरू थप अरू ब्याक्टेरियल इन्फेक्सन भयो भने त्यसको उपचार। त्यो सँगसँगै कति कोभिड-19 भएका बिरामीहरूलाई प्रेसर छ, सुगर छ, थाइरोइड छ, त्यस्तो लागि त्यसको उपचार गर्नको लागि पनि राखिएको हो। एउटा आइसोलेसन गर्न ताकि अरूलाई नसारोस्, अर्को चाहिँ त्यसको लाक्षणिक उपचार गर्न। अनि हामीले त्यहाँ राखेर मोनिटरिङ भइराखेको छ, एउटा सीसीटीभी मोनिटरिङ र भाइटल सिस्टरले चाहिँ गएर भाइटल्स मोनिटरिङ भइराखेको छ, सुगर बिरामीको सुगर चेक भइराखेको छ, बिरामीहरूलाई चाहिँ खानाको लागि 4 टाइम खानाको व्यवस्था भइराखेको छ, सरसफाइको व्यवस्था छ होइन।
हजुर
र त्यहाँ 2 जना डाक्टर स्ट्यान्ड बाई ड्युटीमा हुनुहुन्छ, 6 जना सिस्टर स्ट्यान्ड बाई ड्युटीमा हुनुहुन्छ। परेको खण्डमा सिस्टर डाक्टर पिपिए लाएर पनि जानुपर्ने हुन्छ, जानुभएको छ होइन। र फेरि त्यसपछि म चाहिँ मेडिकल विभागको प्रमुख हैसियतले म चाहिँ डे फर्स्टबाटै मैले चाहिँ रजिस्ट्रारकै रूपमा, खास अब म अहिले चाहिँ म अहिले चिफ कन्सल्टेन्ट फिजिसियन भए पनि, एचओडी भए पनि म चाहिँ ग्राउन्ड लेभलमा के छ, के गर्नुपर्छ भन्ने बुझ्नकै लागि भनेर डे फर्स्टदेखि आजसम्म मै नियमित रूपमा दिनमा दुईचोटि तिनचोटि गएर स्थलगत रूपमा गएर फिडब्याक दिने, मेडिकल अफिसरहरूलाई, सिस्टरहरूलाई काउन्सिलिङ गर्ने, कसरी राउन्ड नोट लेख्ने, कसरी फलो गर्ने भनेर मैले चाहिँ कोचिङ जस्तो गरिराखेको छु।
हजुर
र चाहिँ अहिले हामीले चाहिँ जुन अन्तर्राष्ट्रिय मान्यता अनुसार जुन गर्नुपर्ने उपचार त्यही नै गरेका छौँ। सामान्यतया लक्षणहरू अनुसार उपचार गर्ने हो। एकजनाको सुक्खा खोकी छ, नत्र भने अरूको सबैको अवस्था सामान्य छ। अरू 6 जनालाई प्रेसरको बिरामी हुनुहुन्छ, औषधि खाइरहनु भएको छ, 3 जनालाई थाइरोइडको समस्या छ, एकजनालाई डायबिटिज छ, अनि एकजना गर्भवती महिला पनि हुनुहुन्छ। उनीहरूको चाहिँ जुन आफूले खाइराख्नुपर्ने औषधि हामीले कन्टिन्यू गरिरहेका छौँ र केही समस्या पर्छ कि भनेर पल्स, प्रेसर, अक्सिजनको मात्रा होइन, अनि श्वास प्रश्वासको गति हामीले सबै मोनिटरिङ गरेका छौँ। र यसको चाहिँ अब रिपिट जाँच कहिले गर्ने, जस्तै पहिलो दिनमा भर्ना भएको बिरामीको आज रिपिट जाँच भइरहेको छ, आज नेगेटिभ आयो भने भएको 24 घन्टापछि फेरि भोलि जाँच हुन्छ, दुइटै नेगेटिभ आयो भने डिस्चार्जको प्रक्रियामा जान्छौँ हामी। यसरी कामहरू भइरहेको छ।
एउटा अर्को रहस्यको कुरा डाक्टर साहब, यो जुन पहिलो सङ्क्रमित हुनुहुन्छ, जो 60 वर्षीय हुनुहुन्छ, उहाँकै घरभित्रकालाई केही पनि नहुनु, वरपरकालाई सर्नु भने त्यो कसरी के, अब घरभित्र सर्नु भन्ने सबभन्दा बढी छ।
हजुर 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 यस्तो छ, यो मेडिकल साइन्सको हिसाबले चाहिँ रहस्यमय केही पनि छैन।
हजुर।
किन रहस्यमय छैन भने हजुरलाई म दुईवटा कुरा भन्छु। एउटा चाहिँ जुन हामीले पहिलो सङ्क्रमित भन्यौँ नि, उहाँ रियलिटीमा पहिलो भन्ने के प्रमाण छ? हामीले नेपाल सरकारले मद्रसाहरूमा ठाउँ ठाउँमा चेक गर्ने एउटा सिस्टम पोलिसी ल्याएको हुनाले हामीले चेक गरेको हो। उहाँ रुवा जस्तै ज्वरो, खोकी, सास फेर्न गाह्रो भएर हस्पिटल आउनुभएको त होइन।
होइन होइन।
हामीले चेक गर्ने दायरा सरकारले बढाएको हुनाले र हामीसँग यहाँ PCR गर्ने सुविधा भएको हुनाले जाँच गर्दाखेरि उहाँको स्याम्पल ल्याइयो, पोजिटिभ भयो। यदि त्यो नभएर अरू व्यक्तिको पहिलो स्याम्पल ल्यायो अरूको पोजिटिभ हुन्थ्यो र पहिलो उहाँ भन्ने प्रमाण छैन। कुनै ल्याब जाँचले पनि उहाँ नै पहिला हो भन्ने त प्रमाण गर्न सक्दैन। यति मात्रै हो, हाम्रो ल्याबको प्रोसेसिङको सिलसिलामा उहाँ पहिलो हुनुभयो, तर रियलिटीमा ट्रुथमा उहाँ पहिलो हो कि होइन त्यो त हामीले प्रमाण छैन।
छैन।
दोस्रो कुरा, एकबाट अर्कोमा त्यो त रुवाखोकीबाट ठ्याक्कै सरिहाल्छ भन्ने कहाँ छ र? सर्ने सम्भावना पो हो त, होइन? अब अस्ति नै धनगढीकोमा पनि उहाँको मिसेसलाई, वाइफलाई थिएन, भाउजूलाई थियो, होइन? घर परिवारमा बस्दाखेरि चाहिँ र फेरि अर्को व्यक्तिको अर्को जेनरल इम्युन सिस्टमले पनि काम गर्छ रोगसँग लड्ने क्षमताले। हुन त रोगसँग लड्ने क्षमता दुई तरिका हुन्छ, एउटा त्यो रोगको विशेष क्षमता, अर्को जेनरल क्षमता। जेनरली पनि रुष्टपुष्ट मान्छे, अदरवाइज हेल्दी मान्छेलाई चाहिँ अरू कुनै नै रोग इन्फेक्सन हुने सम्भावना कम हुन्छ। अर्को यो रोगको विशेष चाहिँ रोगसँग लड्ने क्षमता चाहिँ कि त इन्फेक्सन भएर इम्युन सिस्टम भए पनि बलियो बनेपछि हुने हो कि भने भ्याक्सिन लगाएपछि हुने हो। त्यो भ्याक्सिन लगाएको त कोही पनि छैन, बनेको छैन हालसम्म, र भएर निको हुने मान्छे पनि खासै यहाँ कमै छ। त्यो हुनाले अरू जेनरल इम्युनिटी स्ट्रङ भएको हुनाले नभएको हुन पनि सक्छ एउटा। अर्को कुरा, जो हुनुहुन्छ पहिलो, हामीले पहिलो भनिएको उहाँ यहाँको रियलिटीमा पहिलो हो कि भन्ने त हामीसँग थाहा छैन। त्यसको कतिखेर थाहा हुन्छ भन्दा सबै पोजिटिभ आएको बिरामीले यथार्थ इतिहास बताउनु भयो भने थाहा हुन्छ। नत्र फेरि इन्डियाबाट आएको गएको हाम्रो पासपोर्ट भिसामा भिसा सिस्टम छैन, त्यहाँ छाप हानेको भए यदि आउने सिस्टम भएको भए यो बेलामा आउनुभयो भन्ने थाहा हुन्थ्यो।
छैन।
अब यसको हिस्ट्रीमा पनि फरक फरक खालको चाहिँ हिस्ट्री आइरहेको छ। कोही 3 महिना पहिला आउनुभयो भन्ने, कोही 1 महिना भन्ने, कहिले चाहिँ यो क्वारेन्टाइनबाट फेरि उहाँ चाँडै निस्किनु भएको भन्ने विभिन्न खालको चाहिँ छ। अझै यो भेरिफाई हुन सकेको छैन। त्यो हुनाले उहाँ नै पहिलो भन्ने चाहिँ प्रमाण चाहिँ छैन यसमा।
डाक्टर साहब, तपाईँलाई थाहा छ, जब 19 गते उहाँको पोजिटिभ रिपोर्ट आइसकेपछि सामाजिक सञ्जालदेखि लिएर त्यसपछि गएर समग्र नेपालगञ्जमा ठुलो होहल्ला भयो।
हजुर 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 हजुर
यसका साथसाथै 15 जना देखिएपछि झन् ठुलो होहल्ला भयो अनि जनता त्रसित छन्, सर्वसाधारण डरा छन्।
हजुर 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 हजुर।
के भन्नुहुन्छ यो स्थितिमा?
के छ, सुरुमा डराउनु स्वाभाविक हो, तर के छ भने यो यथार्थलाई स्वीकार्नुको विकल्प छैन। त्यो यथार्थ हो। अब के हो भने सुरुको अवस्थामा हामी चिकित्सक त रोगसँग चाहिँ सँगै काम गर्ने, रोगीसँग सँगै काम गर्ने भन्दै पढेकालाई पनि यो कोरोना कोभिड-19 भन्ने सुरुमा डर लाग्थ्यो, त्यो शब्द सुन्दैमा डर लाग्थ्यो। त्यसपछि फिभर क्लिनिकमा बस्दा अलि डर लाग्थ्यो। आज कोरोनाका बिरामी भर्ना भएको छन्, हामीले हेरेका छौँ, आछौँ, बिस्तारै के हो बानी पर्दै गयो। यसलाई हामीले एक हिसाबमा मेडिकल भाषामा एक्लामाटाइजेसन भन्छौँ। हिमाल चढ्ने मान्छेलाई पनि एकैचोटि हिमाल चढ्दाखेरि लेख लाग्छ, बिस्तारै एक दिन अलिकति हिँड्यो, अर्को दिन अलिकति हिँड्यो गर्दाखेरि बानी पर्छ। त्यो हुनाले चाहिँ यो बिस्तारै चाहिँ बानी पर्छ। र अब कोरोनासँग सँगै बाँच्नुको विकल्प छैन। त्यो भनेर जथाभावी गर्दै हिँड्नु भन्नु खोजेको होइन, किनभने समुदायमा आइसकेपछि कुनै न कुनै रूपमा हामी सबैजना रिस्कमा छौँ। नत्र भने अब विदेशमा प्रधानमन्त्रीहरू उहाँहरू बिरामी हेर्न जानुभएको थिएन, बेलायतको प्रधानमन्त्री, रसियाको प्रधानमन्त्री, उहाँलाई कसरी भयो? त्यसले गर्दाखेरि चाहिँ डराएर छैन। अब यसमा चाहिँ प्रिभेन्सनका मोडालिटिज गर्ने, पोजिटिभ सोचाइ राख्ने, साबुन पानीले हात धुने, जुन एन्टिसेप्टिकको प्रयोग, मास्क लगाउने, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने, भिडभाडमा नजाने, होइन। त्यो सँगसँगै अब यथार्थलाई स्वीकार्नुको विकल्प छैन। त्यो हुनाले चाहिँ अब यो यथार्थलाई स्वीकार्नै पर्छ। यो विश्व महामारीको चाहिँ अब हामीले चाहिँ चाहेर नचाहेर सामना गर्नै पर्छ।
पछिल्लो रिपोर्ट त्यसपछिको 24 गते, अब आज 25 गते भयो, हिजो यो दुई दिनमा 136 जना, त्यसपछि 54 जनाको रिपोर्ट नेगेटिभ आएको छ भनेपछि अवस्था के छ?
हजुर हजुर
यो स्वास्थ्य तपाईँ धेरै ठाउँमा त हेरिसक्नु भएको छ।
हजुर। आज प्रोसेसिङ भइरहेको छ, सायद आज बेलुकासम्ममा थप रिपोर्ट आउँछ। यो रिपोर्ट आएपछि भन्न सकिन्छ आज बेलुकासम्म थप केही आउँछ कि त, के आउँछ कि त त्यो रिपोर्ट अहिले यसै भन्न सकिन्न। रिपोर्ट आएपछि पोजिटिभ आए पनि नौलो मान्नुपर्ने नै छैन। अब हामी त यसरी प्रिपेयर हुनुपर्छ कि अब हजारौँ हजार यस्ता बिरामीहरू अब आज नआए पनि अब दसैँसम्ममा आउन सक्छ, किनभने यो यसरी फैलिएको छ। हिजो तपाईँको विदेशको डाटा हेर्नु हो भने यो युरोप, अमेरिका पनि, इभन इन्डियाको पनि सुरुमा एउटा दुईवटा 80-100 हुँदै हुँदै त्यसपछि हजारौँ लाखौँतिर गएको छ। त्यो हुनाले सुरु सुरुमा हामीलाई दुईवटा थपियो, 10वटा थपियो भन्ने हो, बिस्तारै मलाई लाग्छ त्यो 50-100 दिनमा हजार थपियो भन्नु नहोस्, हामी त्यही चाहन्छौँ। तर त्यस्तो आयो भने नौलो नमान्दा हुन्छ।
भनेपछि अब डाक्टर साहब, जुन चाहिँ अब यो सबै कुरा भइरहेछ भने अस्पतालमा जुन क्यान्सर अस्पताल छ त्यहाँ आइसोलेसन बेडहरू कतिजनासम्म धान्न सक्छ त्यहाँ?
हजुर। त्यसमा चाहिँ 30वटा जेनरल आइसोलेसन बेड, अरू चाहिँ 8वटा आइसियु बेड हो। त्यसपछि अब हिजो मात्रै प्रदेश सरकारले परेको खण्डमा आर्मी अस्पताल, प्रहरी अस्पताललाई पनि प्रयोग गर्ने कुरा आएको छ। अब बिस्तारै मलाई के लाग्छ भने अहिले हामीले जुन हस्पिटल बेस्ड आइसोलेसन गरेका छौँ, भन्न खोजेको अर्थ सबै पोजिटिभ आएको, लक्षण नभएकोलाई पनि अस्पतालमा राखेका छौँ। अब यो चाहिँ हाम्रो सङ्घीय मन्त्रालयकै नीति हो। अब बिस्तारै यो नीति सायद परिवर्तन गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने सिम्टम नभएका, लक्षण नभएकोलाई हस्पिटलमा भरेर राख्यौँ भने भोलि साँच्चै सिरियस बिरामीहरू राख्ने बेड नहुन सक्छ। सायद सरकारले पनि यसमा तयारी गरिराखेको छ। अब चाहिँ सिम्टम नभएकोलाई कम्युनिटीमा आइसोलेसन, सामान्य सिम्टम नभएको र सामान्य, र यस पनि के छ भने कोभिड-19को पनि दुईवटा क्याटेगोरी छ, एउटा लक्षण नभएको एसिम्टोमेटिक, अर्को लक्षण भएको। लक्षण नभएको भनेको जुन हाम्रो बिरामीहरू छ, जुन कन्ट्याक्ट ट्रेसिङबाट पत्ता लागेको, लक्षण केही छैन। लक्षण हुनाले ज्वरो, खोकी, सास फेर्न गाह्रो हुने, अब यस्तोलाई पनि हामीले mild illness, pneumonia, severe pneumonia, ARDS, sepsis र सेप्टिक सक भनेर क्लासिफाई गरेका छौँ। यसको चाहिँ विभिन्न वर्गीकरण छ। अब भोलि त्यस्तो अवस्था आयो भने चाहिँ सिम्टम नभएको माइल्ड इलनेस र निमोनिया हामीले कम्युनिटीमा म्यानेज गर्नुपर्ने हुन्छ। त्योभन्दा माथिल्लो अवस्थादेखि मात्रै हस्पिटल राख्नुपर्ने अवस्था आउँछ, किनभने नत्र भने हस्पिटलले धान्न नसक्ने अवस्था हुनसक्छ र रणनीतिमै पोलिसी लेभलमै चेन्ज गर्नुपर्ने अवस्था पनि आउन सक्छ।
भनेपछि अब बढ्दै गएको खण्डमा एक्स्ट्रा जुन छ नि हामीसँग तपाईँको सरकारी अस्पताल दुईटा पुलिस र आर्मीको पनि चलाउन मिल्ने भन्ने सरकार जुन भनेको छ त्यसको तयारी ठ्याक्कै भइसक्यो हो कि त्यो भनेको मात्रै हो?
हजुर हजुर। उहाँहरू पनि तयारी नै हुनुहुन्छ, तयारी हुनुहुन्छ, त्यसमा सरकारकै निकायहरू तयारी हुनुहुन्छ। तर भोलि चाहिँ बढ्दै गएको अवस्थामा चाहिँ ती पनि अप्रुभ हुन सक्छन्। त्यसको बेलामा चाहिँ अब हाम्रो आइसोलेसनको जुन रणनीति चाहिँ बदली हुनुपर्ने जरुरी देखिन्छ।
डाक्टर साहब, अन्तमा नेपालगञ्ज नगर समग्र यो क्षेत्रमा जतिजना कोरोनाको रिपोर्टका लागि जतिजनाको आइरहेछ, बाँकेवासी र अन्य बाहिर बर्दियावासीहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर। के छ भने यो विश्व महामारीको अवस्थामा हामी सबै एकजुट हुन जरुरी छ। यसलाई कुनै धर्म, जाति, लिङ्ग विशेषलाई दोष लगाएर अथवा ल्याबलाई दोष लगाएर यसलाई गरेर हामी अगाडि बढ्न सक्दैनौँ। हामी सबैको चाहिँ अहिले शत्रु भनेको कोभिड-19 रोग हो, जुन SARS-CoV-2 भन्ने भाइरसले गर्ने कोभिड-19 रोग हो। यो विश्वव्यापी रूपमा चाहिँ फैलिएको अवस्थामा हामी अछुतो छैनौँ र समस्या झन् बढ्दै जानेछ। यो यथार्थ हो, मैले डर देखाउन खोजेको होइन, यथार्थ सत्य हो। यससँग डराएर भन्दा पनि यससँग अब चाहिँ लड्न जरुरी छ। लड्न कसरी जरुरी भन्दा जो फ्रन्ट लाइनमा छन् स्वास्थ्यकर्मी, अब पत्रकारज्यूहरू हुनुहुन्छ, आर्मी, प्रहरी, सेना सुरक्षा, एम्बुलेन्स जुन र राहत वितरण, त्यसपछि आपतकालीनमा काम गर्नेलाई हौसला दिन जरुरी छ। दोषारोपण गरेर होइन हामी अगाडि बढ्न सकिन्न र सरकारले भनेका विभिन्न नियमहरू, जनस्वास्थ्यले दिएका सल्लाहहरू मान्ने र यथार्थलाई चाहिँ स्वीकार गर्ने, किनभने सत्य तितो होस् अथवा नमिठो होस्, सत्य सत्य नै हुन्छ। र आत्तिएर पनि काम छैन, धेरै आत्तिनुपर्ने पनि छैन, किनभने 80-85%लाई त खासै केही पनि हुँदैन।
12-15% भर्ना हुनुपर्ने हो। भर्ना भएका मध्ये पनि 2-4%लाई पनि सिरियस हुने हो। त्यो हुनाले चाहिँ अब चनाखो हुने, आफूले गर्नुपर्ने कुरा हरेक व्यक्तिको हरेक सेक्टरको चाहिँ अहिले तन मन धन चाहिँ कोरोनाकै विरुद्ध लाग्नुपर्ने हुन्छ। अरू कसैको विरुद्धमा लागेर हामी अगाडि बढ्न सक्दैनौँ र सबैजना मिल्यो भने सदा चाहिँ हामीहरू चाहिँ समग्र मानव जातिले चाहिँ यसलाई जित्न सक्छौँ। र यो बिचमा पनि नयाँ भ्याक्सिन पनि आउन सक्छ, औषधि पनि आउन सक्छ। साथसाथै यही भाइरसको पनि गुण पनि बदली भएर अलिकति रोग कम गर्न सक्ने क्षमतामा जान्छ कि भन्ने पनि अनुमान पनि छ, त्यो पनि हुनसक्छ। रात रह्यो अग्राफ खुलाउँछ भने जस्तै अब संयम हुनु जरुरी छ। संयम हौँ, धैर्यवान हौँ र सबैले आफू आफूले गर्ने कर्तव्य गरौँ। कसैलाई दोष नेगेटिभ इन्भाइरोमेन्टभन्दा पनि पोजिटिभ इन्करेजिङ वातावरण गरेर अगाडि बढौँ। यही चाहिँ मेरो चाहिँ कामना छ।
डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार। Good news TV, good news खबरलाई तपाईँले आफ्नो अमूल्य समय दिनुभएको लागि।
हजुरहरूलाई पनि गुड न्युज टिभी च्यानलको सम्पूर्ण टिमलाई पनि धन्यवाद छ।
धन्यवाद।